म स्वतन्त्र पत्रकार डिआर सुमन सितगंगा नगरपालिकाको प्रशासकीय भवनमा पुगेको छु। सितगंगा नगरपालिकामा पछिल्लो समयमा आएका चर्चाका विषयवस्तु खास गरेर ग्यास सिलिन्डर, उपाध्यक्षको 6वटा रुम, 18वटा ग्यास सिलिन्डर र एम्बुलेन्सको विषयवस्तुसँग जोडिएको ग्राउन्ड जिरो रिपोर्टिङका लागि सितगंगा नगरपालिकाको भवनमै पुगेका छौँ। उपप्रमुखले प्रयोग गरेको 6वटा कोठा, यो किन प्रयोग, एउटा व्यक्तिलाई 6वटा कोठा किन चाहिन्छ अनि 6वटा कोठा प्रयोग गर्दै गर्दा यति धेरै रकम चाहिँ किन खर्च गरेको, सुशासन किन बिगारेको र यति धेरै सुविधा पाउँदै गर्दाखेरि पनि काम जनतालाई चित्त बुझ्ने गरी किन नगरेको, यो र योसँग सम्बन्धित रहेका विषयवस्तुले बजारमा अहिले ठुलो रूप लिएको छ। अर्थात् व्यापक प्रचारबारी भइसके पछाडि हामी बाहिरबाट देखेर होइन, सत्य के हो त प्रमाण जुटाउनका लागि यस नगरको कार्यालयमा पुगेका छौँ। कार्यालयमा पुग्दै गर्दा यो डकुमेन्ट छ। डकुमेन्टको साथै म यहाँको प्रमुख प्रशासकीय अधिकृत कृष्ण प्रसाद सापकोटालाई भेटेको छु। म तपाईँसँग जोडिएँ। यो आएको विषयवस्तु निकै चर्चा पायो सितगङ्गाले। हामी यो थोरै विषयमै प्रवेश गरौँ।
हस्, नमस्कार। उपप्रमुखको कोठाका सम्बन्धमा मिति 2081 5 महिना 30 गते र मिति 2081 6 महिना 5 महिना 30 गते र अर्को एउटा कार्यपालिकाको निर्णय, दुईवटा कार्यपालिकाको निर्णय छ नि, यहाँ एउटा मात्रै देखियो अहिले। दुईवटा कार्यपालिकाको निर्णयबाट यो उपप्रमुख भनेको कुनै व्यक्ति नभइकन यो 74 सालदेखि नै उपप्रमुखलाई दिने गरी सुविधा दिने भन्दा पनि त्यो के अरे प्रयोग गर्ने गरी आएको अभ्यासै हो है। यसमा अलिकति यसको सैद्धान्तिक कुरा के बुझ्न जरुरी भयो भन्नुहुन्छ भने सितगंगा नगरपालिका यता हजुरको लापेदेखि यता हजुरले भनेको करेचुलीसम्म, यता बाणगङ्गादेखि यता हजुरको माथि सुपा देउरालीसम्म, उहाँ स्याङल्याङसम्म यसको भूगोल छ। कुनै पनि व्यक्ति हजुरको यसमा जनप्रतिनिधि मेयर उपमेयर हुन सक्ने कानुनी मान्यताले राखेको छ हो। एक नम्बर एक। अहिलेको उपप्रमुखको घर भनेको हाम्रो कहाँ हो? सिमलपानी, जो यहाँबाट मलाई लाग्छ 15 देखि 15 किलोमिटरभन्दा बढी चाहिँ कच्ची सडक जानुपर्ने हुन्छ हो। उपप्रमुख कानुनले के भनेको छ? महिला भनेको छ, महिला उपप्रमुख हुनुहुन्छ हो। यहाँबाट उहाँको घरको निवासमा जाँदाखेरि 15 किलोमिटर कच्ची जानु भनेको लगभग 1.5 घन्टा, यताबाट गयो भने हामी बाणगङ्गा पुग्न सकिन्छ, 1.5 घन्टा मिनिमम पनि लाग्छ। र उहाँलाई चाहिँ राज्यले दिएको सुविधालाई सवारी साधनै प्रयोग गर्नुभयो भने पनि त्यो सवारी साधन यहाँबाट उहाँ पुगेर आउँदा त्यसको मेन्टेनेन्स, त्यसको राजकट्टी, त्यसको इन्धन होइन, त्यो एउटा खर्च हुन्छ, त्यसको ड्राइभर अनि उपप्रमुखको समय, चालकको समय, यो कुरा त हामीले विश्लेषण गरिएको छैन नि। यसले समग्रतामा दिनको 3 घन्टा मान्छे ओहोरदोहोर गर्दा त्यसले समग्र कार्य के भन्छ त्यसको कार्य प्रोडक्टिभिटीमा पार्ने प्रभाव, यसको विश्लेषण त भएको छैन हो। त्यस अर्थले उहाँको कार्य सम्पादन प्रभावकारिता पनि आओस्, त्यसपछि गएर उहाँको सुरक्षाको ग्यारेन्टी पनि होस् न त। उहाँबाट यहाँ आउँदा महिला हुनुहुन्छ, मान्छे बजार छैन, गाउँ जस्तै नै हो हामी। त्यो हिसाब किताबले नै हामीले यो नगरपालिकाले भाडामा लिएको घर होइन, खास गरी हामीले न्यायिक समिति, न्यायिक समितिको सचिवालय, स्टोर प्रयोजनको लागि विगत 74 सालदेखि नै भाडामा लिइरहेको घरलाई नै, जुन अभ्यासलाई नै हामीले अहिले पनि कन्टिन्यू गऱ्यौँ। त्यसको प्रमाण यहाँ मैले यसको चाहिँ यसरी यसको सम्झौता यो गरिएको छ।
यो यहाँनिर चाहिँ थोरै मिलाइहेरौँ।
यसमा
यो 6वटा रुम भनिएको छ, यो के हो?
छवटा रुममा उहाँ आखिरमा बस्ने त कतिवटा रुममा हो? सामान्य हामी भन्छ एउटा रुममा हो, एउटा रुममा बस्नुहुन्छ नि, एउटा रुममा हुन्छ, सिङ्गल हुनुहुन्छ, अहिले परिवारहरू बाहिर हुनुहुन्छ, एउटा खाटमा बस्ने हो, एउटा लेडिज हो। अनि एउटा चाहिँ हामीले न्यायिक समितिको सचिवालय भनेका छौँ होइन, अहिले जाँदाखेरि त्यो देख्न सक्नुहुन्छ। उहाँले चाहिँ न्यायिक समितिसँग सम्बन्धित पुस्तक, पम्पलेट, यसको के भन्छ ब्रोसर होइन, त्यहाँको उहाँको कार्यकक्ष, टेबल कुर्सी सबै उहाँ राखिएको छ। त्यसमा उहाँको अतिथि गेस्टहरू पनि आउनुहुन्छ, हामी स्वयं जान्छौँ त्यसमा, हामी स्वयं बस्छौँ त्यहाँ होइन। उहाँले एउटा सुत्ने बेडरुम पो उहाँको अलग भयो त, बाँकी त कार्यालयको प्रयोगको लागि भइरहेको छ। म सँगसँगै
एउटा बेडरुम, एउटा त्यो न्याय समितिको सचिवालय।
समितिको सचिवालय। अनि अर्को एउटा हाम्रो त्यहाँ के छ, किचन छ, हो किचन छ। किचनमा को छ यहाँ? सवारी चालक, उहाँ अनुगमन नगरपालिकाभित्रको समग्र अनुगमनको चाहिँ उहाँको संयोजक हो। अघिल्लो हजुरले भने जस्तै काराचुलीदेखि लिएर यता कहाँ लापेसम्मको अनुगमन हो, तलदेखि माथिसम्मको अनुगमन हो।
लापेसम्म
उहाँसँग को हुन्छ? मिनिमम पनि एउटा चालक हुन्छ, मिनिमम पनि उहाँलाई कम्फर्टेबल पर्ने एकजना कर्मचारी हुनुहुन्छ। सधैँभरि 7 बजे चाहिँ त हामी अफिसमा त आइपुग्न सकिन्न। उहाँको चालक कहाँ बस्छ? माथि उहाँ 2 नम्बरको सीतापुरको झिर्रा कार्यालयले बस्छ, होइन? हामी त मानवीयताको हिसाबले किताबले हेर्नु पर्ने त म आफै, अनि उहाँसँग अरू चाहिँ कर्मचारी जानुहुन्छ, अरू चाहिँ हाम्रो कार्यालय सहयोगी जानुहुन्छ, होइन? फर्केर आएपछि हामी त्यो मान्छेलाई सबै होटेलमा ल राख्यो भने त त्यसको असर के होला, त्यो धान्नै सक्दैन नि त। त्यसर्थ आएका मान्छे पनि आउने सानो जम्मा भइन्छ त्यहाँ, हामी त्यहाँ त्यही खाना बनाइन्छ, सामूहिक हामीले भान्सा जस्तो बनाएको छौँ त्यहाँ, हामी त्यही सामूहिक रूपमा खाना खान्छौँ, होइन? त्यसपछि उहाँको जो मिटिङ हलमा त्यहाँ बस्ने आउने लेडिजको रुम हो, होइन? अनि आज समीक्षा हुन्छ, कहाँ गएर हेर्नै सक्नुहुन्छ हजुरले, त्यहाँ सबैको राखिएको छ, भान्सा एउटा छँदैछ। त्यसरी 3टा रुम चाहिँ उहाँ जोडिनु भएको छ। त्यसका अतिरिक्त उहाँसँग एकजना चाहिँ हामीसँग यहीँ काम गर्ने, साँझ बिहान उहाँलाई पनि सपोर्ट गर्ने एकजना बहिनी पनि हुनुहुन्छ उहाँ, होइन?
को हो उहाँ कार्यालय सहयोगी?
हाम्रो कार्यालय सहयोगी हुनुहुन्छ। उहाँलाई हामीले उहाँको यहाँ कार्यालय सहयोगीमा काम गर्नुहुन्छ, घर छ उहाँ, ए मसँग बस्ने भाइको घर छ सुवर्णखाल, ऊ भाइको घर छ यता के भन्छ यता 6 नम्बरतिर, होइन? ऊ बिचरा बस्नु खानुहुन्छ कार्यालय सहयोगीको जागिर, होइन? दिनभरि यहाँ काम गर्नुहुन्छ, पानी खुवाउनुहुन्छ, नास्ता खुवाउनुहुन्छ, होइन? अनि फुलहरूको उहाँले गोलमेल गर्नुहुन्छ। त्यो हिसाब किताबले एउटा मान्यता हिसाबले ल त बहिनी ल यो नगरपालिका हो काम गरेर बिहान बिहानै आउनुहुन्छ, यहाँ मिटिङको कति बेला टुङ्गै हुन्न, रातिसम्म बस्नुपर्ने हुन्छ। त्यस्ता निम्नवर्गीय मान्छेहरूलाई चाहिँ ल तपाईँहरू त्यहाँ चाहिँ बस नि त भन्ने एउटा कोठा उहाँहरूलाई हामीले बस्न पनि दिएका छौँ। सँगसँगै 3टा कोठा मैले भने, अब आयो 4वटा कोठाको। अब नगरपालिका के भन्नुहुन्छ भने स्टोर भनेर सधैँभरि यहाँ सामानको डम्पिङ चाहिँ हुँदैन क्या। जस्तो हामीले सेनिटरी प्याड ल्याइयो, हो, सेनिटरी प्याड ल्याइसके के गर्नु पऱ्यो, त्यो ल त्यो तुरुन्तै राख्नु पऱ्यो त्यहाँ। त्यस्तै अन्य जस्तो हाम्रो औषधिहरू आउँछन्, अहिले तपाईँले हेर्नु हो भने हाम्रो स्पेस हामी नपुगेर तलपट्टि हामी राखेका छौँ। कोही मेरै आवासको शिक्षाको किताबहरू छापेर लिएर आइन्छन्, पुस्तकहरू आएर आउँछन्, त्यो लगेर बाहिर फाल्न त भएन हामीले। ती सामान पनि आउँदाखेरि भइपरि आउने सामान भोलि आएर प्रयोग गर्न पनि सकियोस्, कार्यालयमा ल्याएर त्यसको मितव्ययता पनि गर्न सकियोस् भनेर फेरि एउटा रुमलाई हामीले त्यहाँ कार्यालय के अरे स्टोरको रूपमा हामीले प्रयोग गरेका छौँ। एकजना त बहिनी बस्नुहुन्छ त्यसमा, हामीले राखेको त्यहाँ। त्यो जिम्मेवारी त उपप्रमुखको नाममा जोडे पनि त होल नगरपालिकाले, नगरपालिकाको कार्यपालिकाले यो सितगंगा नगरपालिकाको सम्पूर्ण वस्तुस्थिति, उपमेयरको भूमिका, उहाँको दायित्व उहाँले आफू सम्झौता गर्दा लिनुभएन नि, ल बसेर यो ठिक छ, यो घरबाट लिने, यो मध्येमा यो भान्सामा प्रयोग गर्ने, यो भान्साको मैले अलिअलि कहानी भनिहालेँ त्यहाँ हामी यसरी बस्छौँ भनेर। यो चाहिँ हाम्रो न्यायिक समितिको अब छलफल गर्ने ठाउँ पनि भयो। उहाँ फेरि हाम्रो के छ अर्को सँगसँगै हामी बाटोमा छौँ, उहाँहरू सार्वजनिक पदाधिकारी हो, म नेपाल सरकारको उपसचिव छु। यहाँ मान्छे जिल्ला सदरमुकाम हाम्रो यो क्रस गरेर जानुपर्ने हुन्छ। यहाँ त्यस्ता हाम्रो स्थानीय होटलहरू हामीसँग छँदा पनि छैनन्। होटलमा लगेर मान्छेलाई गेस्टलाई राखेर चाहिँ त्यहाँ सम्भव पनि छैन, होइन? हजुरलाई मैले भन्नु पऱ्यो कुन कुन कस्ता कस्ता नेपाल सरकारका को को पदाधिकारीहरू हामीलाई भेट्न आउनुभयो, हामी बस्यौँ, हामी एउटै सामाजिक रूपमै अब सङ्घीय कर्मचारी भएपछि हामीसँग जोडिएका मान्छेहरू पनि आउने भयो। उहाँको पनि मलाई लाग्छ श्रीमान चाहिँ नेपाल सरकारकै पदमा हुनुहुन्छ भन्ने मैले सुन्छु पनि, होइन? उहाँहरूको मान्छेहरू पनि त्यहाँ आउनुहुन्छ। त्यो हिसाब किताबले पनि के भयो त मान्छे आउँदाखेरि हामीले ल यसरी गेस्ट रुमको प्रयोग पनि होस्, यो स्टोरको प्रयोग पनि होस्, होइन? त्यहाँ गएर हामी कहिले हाम्रा तल्लो स्तर कर्मचारी बस्न पनि सकुन्, हामी आफै बस्न पनि सकियोस् त्यहाँ, होइन? अब जस्तो मेरै फ्यामिलीहरू आउँदाखेरि पनि अब मेरै क्वार्टरमा ठाउँ हुन्न, त्यो भाइलाई सुताउन जानुपर्छ उहाँ हो। त्यति बेलामा मैले चाहिँ एउटा कोठाको मैले ल होटलमा मैले सुताएँ भने कति रुपियाँ लिन्छ, कम्तीमा 2000 रुपियाँ लिन्छ। त्यस्तो यहाँ भन्ने बेला होटल पनि पाइनँ। यो सम्पूर्ण कार्यालयको भइपरि आउने अतिथि अनि अर्को कुरो सँगसँगै हाम्रो उहाँ लापेदेखि के गर्नुपर्छ, वडा कार्यालय वडाध्यक्षहरू आउनुपर्ने हुन्छ हो। वडाध्यक्षहरू चाहिँ आज पनि यो कार्यक्रममा यस्तै यो छलफलमा आउनु खोज्नुभएको थियो हिजो साँझ। उहाँहरूलाई बस्नुहोस्, यहाँ तपाईँको कोठा यहाँ दिन्छ, खाना यहाँ भाइ बहिनीहरूले पकाउँछन्, तपाईँ खानुहोस्, यहाँ सुत्नुहोस् भनेर वडा अध्यक्षलाई ल कुन कुन वडा अध्यक्षले बस्छन् भन्ने पनि अहिले सोध्न सक्नुहुन्छ कि। त्यसरी कार्यालय भनेको त देवदह जस्तो अथवा तिलोत्तमा जस्तो यहाँ फुत्त जाने 15 मिनटमा आउने भन्ने होइन नि त। हामी यहाँ आउँदाखेरि त हामीले पुरै कुनै दोहोरो कार्यक्रम पऱ्यो भने एक रात यहाँ राख्नुपर्छ क्या
भनेपछि यो समग्र तपाईँले भनेअनुसार एउटा उपाध्यक्षको स्लिपिङ रुम अनि एउटा उपाध्यक्षको न्यायिक समितिको सचिवालय,
रुम। देश त्यो भनेको चाहिँ कार्यालयको हिसाबले यो समिति
न्यायिक समितिको, अनि एउटा अतिथि गृह, 3वटा भयो, एउटा किचन 4वटा भयो, अनि एउटा कार्यालय सहयोगीको लागि भयो र एउटा स्टोर रुम भयो। टोटलमा 6वटा नै हो। यसको 6वटा भयो।
छवटा होइन,
यसको लागि चाहिँ एउटा फ्ल्याट लिनुभयो।
एउटा अनि म सँगसँगै हजुरलाई बताउँछु, यो रडाको हुने बेलामा हामीले त्यसलाई टर्मिनेट पनि गरिदियौँ क्या, केही पनि थिएन, नगरपालिकाले थियो, उहाँ चाहिँ अर्को ठाउँमा हामीले व्यवस्था पनि गर्न सक्थ्यौँ। अब यो सितगङ्गामा एउटा लेडिज मान्छे उहाँलाई बसेर टर्मिनेट गरेर चाहिँ ल त नि भनेर बस्ने त्यस्तो किसिमको क्या कम्प्याक्ट फर्मको, जस्तो म अहिले जहाँ बसेको छु त्यहाँ आएर त्यो पुरै कोठाको चाहिँ रिनोभेट गरेपछि म I feel comfortable होइन। म त यहाँ त हजुरले अहिले आउनुभएको छ, म बिहान 4 बजीदेखि अहिले कति बज्यो, अहिले 6 बजिसकेको रहेछ, मेरो आँखा सुनिरहेको छन्, पुरै कन्टिन्यू हामी खट्नुपर्छ नि त है। त्यो भन्दाखेरि अलिकति आफूलाई कम्फर्टेबल हुने, अलिक फिलिङ हुने, अलि हावा चल्ने त्यो त खोजिन्छ। त्यो हजुरले यो विषयमा चाहिँ यो हजुर पनि पारिवारिक मान्छे यतिको ठिक होला भनेर हजुर खोज्न लाउनु भयो भने त्यो सकिन्न क्या। त्यस्तो किसिमको एउटा चाहिँ त्यो परिवेश भएर उहाँले बस्नै पऱ्यो, उहाँको सेक्युरिटीको समस्या हुन्छ। त्यो चाहिँ नगरपालिकाले उहाँलाई अफर गरेको क्या, यी बकाइदा यहाँ चाहिँ कार्यपालिकाले निर्णय गरेको छ
यो समग्रमा भन्दै गर्दा यो सुशासनमा अथवा आर्थिक पारदर्शिता र सुशासनमा चाहिँ समस्या होइन भन्ने कुराको चाहिँ तपाईँको चाहिँ
होइन। सुशासन त हामी यो विषयमा अहिले सोध्नुभयो, धन्यवाद होइन। हामी प्रष्टै छौँ नि त, यहाँ तपाईँलाई कार्यपालिका निर्णयहरू मैले है दिइराखेको छु होइन, हजुरले सबै दिइराखेको छु, आउने मान्छेहरूलाई हामीले दिइराखेका छौँ।
होइन डकुमेन्ट चाहिँ तपाईँको मैले चाहिँ सबै भेटिरहेको छु।
सकेसम्म हाम्रो जानकारीहरू, अब हाम्रो क्यापासिटी कति छ भने त अलग पार्टी होला, तर हामीले सकेसम्म के भन्छ यो जानकारी 100भन्दा धेरै बाहिर दिएर हामी यो अलि हल्का भएर बस्न चाहन्छौँ क्या।
हामी हेर्नु पर्छ, जनतालाई जानकारी गर्नुपर्छ। हामी त्यो रुम जुन जुन रुम हो त्यहाँ पनि पुग्ने चाहिँ एउटा अपेक्षा गरेका छौँ। सितगङ्गा नगरपालिकाको उपमेयरले प्रयोग गरेको 6वटा कोठाको घर भनेको यही हो र यो घरको कोठामा हामी जाँदैछौँ र वास्तविक सत्यता के हो त्यहाँनिर ल्याउँछौँ। यहाँबाट हामी प्रवेश गर्दै गर्दा यहाँनिर चाहिँ यो छ, यो सचिवालय, न्याय समितिको सचिवालय भनिएको छ, सोफा राखिएको छ र यहाँनिर कुर्सी र यी प्रमाणपत्रहरू राखिएको छ। सचिवालय हो भन्ने प्रकारको चाहिँ यहाँनिर केही झल्को देखाइएको छ। अनि र यहाँनिर देख्न सकिन्छ साथमै रहेको यो रुम हो उहाँको बेडरुम। हामी यहाँभन्दा अगाडि चाहिँ प्रवेश गरेनौँ, बेडरुम हो भन्ने कुरो पुष्टि छ। अनि हामी यहाँबाट अगाडि गयौँ, यो दुईवटा रुम पनि गर्ने हो भने यो टोयलेट हो। अनि र यतापट्टि जाँदै गर्दा यो कार्यालय सहयोगी रहने भनिएको छ। यो कार्यालय सहयोगीलाई रहनका लागि यो व्यवस्था गरिएको छ। यहाँ एउटा पलङ छ र यतापट्टि एउटा गद्दा छ। यसरी पनि सुताउन सकिन्छ भन्ने वातावरण बनेको छ। यो कार्यालय सहयोगी भनौँ अथवा अतिथि गृह भनौँ, यस प्रकारले चाहिँ यो रहन सक्ने अवस्था देखियो। अनि यहाँभन्दा अगाडि गइसक्दै गर्दा यो यहाँनिर देख्न सकिन्छ स्टोर रुम। यो स्टोर रुम हो, जुन स्टोर रुममा सामानहरू राखेको छ। यहाँ सामान आउँछ र जान्छ, जसरी प्रमुख प्रशासकीय अधिकृतले भन्नुभएको छ यो विषयवस्तु यहाँ सामानहरू प्याकिङहरू अवस्थामा राखिएको छ। अनि त्यसको साथै हामी यहाँनिर जान्छौँ, यो पकवान क्षेत्र अथवा यो भान्सा कोठा किचन, यो किचन छ, यहाँनिर ग्यास छ अनि फ्रिज छ र यहाँ सबै प्रकारको नै चिज छ। यो किचन हो भन्ने कुराको प्रमाण यहाँनिर पाइन्छ। र अब हामी जान्छौँ यो यहाँनिर रहेको छ एउटा जहाँ कार्यालय सहयोगी रहने अथवा अतिथि गृह रहने भन्ने विषयवस्तु यही नै हो। र समग्रमा हेर्दै गर्दा 6वटा कोठा भएको सत्य नै हो, 6वटै कोठा यिनै नै हुन् र यो व्यक्ति नित्यान्त एउटै व्यक्तिले निजी रूपमा प्रयोग गरेको भन्ने विषयवस्तु चाहिँ रहेनछ। यो आधिकारिक प्रमाण यही नै हो र थप रिपोर्ट प्रमुख प्रशासकीय अधिकृतसँग हामीले लिएका छौँ।
यो भवन हाम्रो छ, पल्तिर भवन बनिरहेको छ। अब अर्को साल चाहिँ हामीले त्यसको माथि पनि टच हालेर होइन, यो भूगोलको हिसाब किताबले नै मेयर र प्रमुख, उपप्रमुख र प्रमुख प्रशासकीय अधिकृत पदाधिकारीहरूलाई चाहिँ यहाँ नै क्वार्टरको व्यवस्था गर्ने भन्ने चाहिँ अहिलेको जो तपाईँहरूले ल्याएको कुरामा चाहिँ त्यो सोच पनि हाम्रो डेभलप भइरहेको छ है। सँगसँगै अब हाम्रो त कार्यालयको हिसाब किताबले नै अहिले हाम्रो आधारभूत स्वास्थ्यसम्म हाम्रो कार्यालयका संरचनाहरू छन् भूगोलको हिसाब किताबले। त्यस्ता संस्था त्यस्ता स्थानमा पनि हामीले के छ यो घरहरू भाडामा लिएर सञ्चालन गरिरहेका छौँ होइन, समग्रतामा भन्दाखेरि होइन। र त्यो एउटा मात्रै त्यो लिएर आएको नगरपालिकाले यसरी चाहिँ हजुरको ए मैले यसो उ गरेर देखाएँ, यहाँ कार्यपालिकाले बकाइदा यसरी निर्णय गरेको छ, यो एउटा हाइलाइट गरेको छ, हजुरलाई मैले हार्ड कपी दिन्छु, यहाँ अर्को हाइलाइट गरेको छ होइन। अनि यस्तै गरेर यहाँ नगरपालिकाले यहाँ न्यायिक समिति सचिवालय स्टोर प्रयोजनको लागि भनेर यहाँ सम्झौतै गरेको छ होइन। यसरी विधिवत रूपमा एकदम पारदर्शी ढङ्गले चाहिँ यो दिएको विषयवस्तु हो होइन। यसमा चाहिँ भ्रममा परेर होइन जिम्मेवार पदाधिकारीलाई अति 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 यो अतिरञ्जित गर्नु चाहिँ होइन, जो अहिलेभन्दा अगाडि भइरहेछन् त्यो चाहिँ नगरिदिँदाखेरि चाहिँ हामी सबैको लागि राम्रो हुन्छ। र सितगङ्गाको चाहिँ के अरे यो यसको इमेज राम्रो राख्ने अथवा नराम्रो राख्ने भन्ने कुरो हामी सबै सितगङ्गावासी हो कि। अब हामीले सबै कुरामा सितगङ्गा खतम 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 भन्दै गयो भने के हुन्छ, मान्छेहरूले बाहिर मान्छेहरूले पनि के हुन्छ त, खतम हुन्छ नि त।
खतम हुन्छ।
त्यो हुँदाखेरि फ्याक्टमा बसेर पूर्वाग्रह रहित तरिकाले हजुरले जसरी आज आउनुभयो नि, यो एउटा तरिका हो नि, कसरी मजाले लिनुपर्छ, मैले ढुक्क तरिकाले बोलिरहेको छु होइन, यस्तो तरिकाले लिनलाई म अनुरोध पनि गर्न।
सितगङ्गाको प्रमुखको भूमिकामा रहेर सुशासन कायम गराउने व्यक्ति कृष्णप्रसाद सापकोटा प्रमुख प्रशासकीय अधिकृत हुन्छ। म उहाँको कार्यकक्षमै पुगेको छु। सबैभन्दा पहिला मैले तपाईँलाई यो 18वटा सिलिन्डरको विषय आएको विषयवस्तु के हो, यसलाई सत्यमा कसरी लान सक्नुहुन्छ, म यहीँबाट कुराकानी गर्ने भएँ।
धन्यवाद हजुरलाई। यो 18वटा ग्यास भन्ने विषयलाई एकै स्थान एकै व्यक्तिको व्यक्तिगत प्रयोगका रूपमा प्रस्तुत गरिएको भए पनि यसको वास्तविकता अनुसार यी ग्यासहरू विभिन्न स्थानमा विभिन्न प्रशासनिक तथा सेवा सम्बन्धी प्रयोजनको लागि आवश्यकता आधारमा विभिन्न समयमा प्रयोग गरिएका सिलिन्डरहरू हुन्। यो कुनै एउटै व्यक्तिले सोसल मिडियामा ट्रोल गरे जस्तो एउटै व्यक्तिले प्रयोग गरेका होइनन्। सितगङ्गा नगरपालिका हजुरले भन्नुभयो यसको के अरे सङ्गठन संरचना, यसको भूगोलदेखि लिएर त्यो विषयमा प्रवेश गर्न म जान्न। जति पनि 18वटा सिलिन्डरको बारेमा यहाँ एउटा ट्रोल बनाइएको छ, यी 18वटा सिलिन्डरहरूको एउटा पनि सिलिन्डरहरूको भुक्तानी यस नगरपालिकाबाट भएको छैन र यसको चाहिँ हामीले विवरण होइन, यसरी नै हामीले चाहिँ यो कहाँ कहाँ कुन कुन स्थानमा प्रयोग गरिएको छ भनेर हामीले विवरण पनि यहाँ तयार पारेका छौँ। मात्र यहाँ यो कहिलेकाहीँ सामान ढुवानी गर्ने जस्तो सिलिन्डर पसलबाट अफिससम्म, पसलबाट आवाससम्म ल्याउन कसले ल्याउँछ भनेर यहाँ त्यो ल्याउने व्यक्तिको नाम, यो प्रयोगकर्ताको नाम, यो परिणाम, यो रिफिल गरेको हो कि नयाँ किनेको हो होइन, यो पनि हामीले यहाँ प्रश्न पारेका छौँ र यसको रकम पनि यहाँ लेखिएको छ।
जसको यो हामीसँग एउटा प्रतिलिपि छ, यही नै सत्य हो।
यो सत्य हो।
यो 2081 12 महिना 28 गते सुदन अधिकारी स्वास्थ्य संस्थामा एक सिलिन्डर रिफिल गरेर 2000मा गरिएको। अनि अर्को छ 2082 1 महिना 25 गते सुदन अधिकारी स्वास्थ्य संस्था एक नयाँ 4000 भनेको छ। यो एउटा
नयाँ किनेर पठाइएको थियो।
नयाँ किनेर पठाइएको। अनि त्यसै गरी
नयाँ किन्यो भन्दा अहिले भुक्तानी चाहिँ भएको छैन। हजुरले त्यहाँ सम्बन्धित म हजुरलाई थोरै रोकेँ, हजुरलाई थप यो विषयमा प्रष्ट अब भनौँ प्रष्ट अझै हुन हजुरलाई यदि चाहना हुन्छ भने पनि, समय छ भने पनि जसले हामीलाई सप्लाई गर्नुहुन्छ नि, सप्लाई गर्नेको भर्सन पनि हजुरले लिन सक्नुहुन्छ। नम्बर 1 म थोरै यहाँ थप्छु, यो 2081 अहिले कति पुगिरहेछ?
अहिले हामी 83मा छौँ।
अहिले 83 छ। अहिले 81देखि अहिले 83सम्म, 81देखि 83सम्म ल भन्नु त यति लामो डिस्टेन्समा होइन, जम्मा यो नगरपालिकामा 18वटा, त्यही पनि रिफिल नयाँ कतिवटा चाहिँ एउटा दुईवटा तिनवटा नयाँ, बाँकी रहेका रिफिल हुन्। 88 यसरी 81 12 महिना 88 गतेदेखि है। र यसको हामीले प्रयोगकर्ता पनि हामीले यहाँ हजुरकोमा छ, त्यो हामीले लेखाइ पनि छ। सँगसँगै यहाँ थोरै म प्रश्न गर्न चाहन्छु, यो निर्वाचनको सन्दर्भमा दक्षिण खाँची भनेको के हो त? हजुरको आधा जिल्ला हो। हो। यहाँको निर्वाचनको प्रयोजनमा हामीले यस्तो यहाँ जति पनि नेपाली सेना खट्नुभयो, त्यसपछि गएर सशस्त्र प्रहरी खट्नुभयो, उहाँहरूको आवास, उहाँलाई चाहिने टेन्ट, उहाँलाई चाहिने त्रिपल, उहाँलाई चाहिने ओछ्याउने त्यो कुराहरू टाट, यस्ता लजिस्टिक सामानहरू पनि हामीले यो सँगसँगै दुईवटा ग्यास पनि हाम्रो नगरपालिकाबाट हामीले हाम्रो एउटा दायित्व हो है, दायित्व सम्झेर हामीले यहाँ उहाँलाई लगेर सप्लाई गरेका हौँ र सप्लाई गऱ्यो, उहाँको कार्यक्रम पनि सम्पन्न भयो। र यसको म फेरि दोहोऱ्याउन चाहन्छु होइन, यसको अहिलेसम्म भुक्तानी भयो, भुक्तानीको प्रक्रियामा छ। बल्ल आज म त्यहाँ गएको थिएँ, मैले त 82 के अरे 81 महिना 81 साल 12 महिना 28 गतेदेखिको भुक्तानी पाएन सर मैले भन्नुभएको थियो। जो जो मान्छे हुनुहुन्छ अनुकूल परेर हजुरले भेट्न पनि सक्नुहुन्छ होइन। म आफै गएर बिहान रफली लिएर आएको हुँ होइन। यो लिएर आएको छ, यहाँ अब यस कार्यालयले भेरिफाई गरेको छ, आधिकारिक रूपमा उहाँले भुक्तानी माग गर्नुभएको पनि छैन होइन। कतिपय कुरा यहाँ अब मान्छेले हेर्दै जाँदाखेरि अपर के नखुल्ने हो भने त्यो भुक्तानी पनि हुँदैन। यहाँ किनिन्छ, दाखिला गरिन्छ, हस्तान्तरण गरिन्छ, दाखा गरिन्छ, धेरै प्रक्रिया हुन्छ नि त। सार्वजनिक सम्पत्ति यो भुक्तानी नभएको कुनै कार्यालयले टिपोट गरेर कसै व्यक्तिले लिएको त्यो प्रमाणित नै नभएको चाहिँ लिएर गएर यस्तो चाहिँ लिएर यसरी उहाँले चाहिँ यो यसरी लानुपर्ने हुन्छ कि कार्यालयबाट। यो मैले देखाइरहेको पनि हाम्रो नाम गरेर आएको, तर भुक्तानी चाहिँ भएन। अब हजुरले यहाँ अलि खल्लोबल्लो भएको हुँदाखेरि हामीले यहाँ लिएर आएर भेरिफाई पनि गरेछौँ कि गएको कि होइन कि भन्ने कुरा। तथापि यो अहिले बुझ्दाखेरि यति ठाउँमा खर्च भएको रहेछ भने अहिले डाटा निकालेको छौँ क्या।
यो समग्रमा बुझ्दै गर्दा यो स्वास्थ्य संस्था अन्तर्गतमा अनि कार्यालयमा अनि यो परपर अ भनेको प्रमुख प्रशासकीय अधिकृत नै निवास, अनि यो ओमप्रकाश कार्यालय यो
प्रमुख प्रशासकीय अधिकृतको निवास अथवा कार्यालय प्रदान लाउनु उहाँ जसले बुझ्नुभयो होइन, रिसिभ गर्ने मान्छेको नाम लेख्नु।
हजुर, अनि यो सीतापुर पाइप वेल्डिङको लागि गएको रहेछ।
त्यहाँ पहिरो गएको बेलामा त्यहाँ ठुलो पहिरो गएको
अनि यो सूचना अधिकारी प्रमुख भनिएको रहेछ। यो कहाँ यो के खुलाउनु भएको यो अलि यो तपाईँको 8 नम्बरमा प्रमुख भनेर लेखिएको छ 8 नम्बरमा हेर्नु त 2082 5 महिना 3 गते
कति नम्बरमा? ए यो यसो छ, यो सूचना अधिकारीले प्रमुखज्यूले आदेश दिएर होइन, जस्तो हामीले अब अहिले आदेश भयो ल्याउनु भयो।
आदेश चाहिँ प्रमुखबाट गएको, सूचना अधिकारीले ल्याएको ल्याउनु भएको
जस्तो उदाहरणको लागि त्यहाँनिर हाम्रो 2 नम्बर वडामा कोही ठाउँमा अपाङ्ग व्यक्ति पनि हुनुहुन्छ क्या। अपाङ्ग व्यक्तिहरूलाई हामीले केहीले कहिलेकाहीँ तपाईँको चामल, कहिलेकाहीँ आगोको लागि ग्यास त्यस्तो पनि दिने चाहिँ हाम्रो चलन छ, दिइन्छ भने होइन। त्यो सन्दर्भमा सूचना अधिकारी प्रमुख प्रयोगकर्ता भनेको आदेश चाहिँ प्रमुखबाट के अरे दिएको हुँदाखेरि प्रमुख भनेर लेखिएको हो। जे छ हामीले त्यो एकदम इमान्दारपूर्वक लेखाएको छ।
अनि अनि अनि
यो भुक्तानी भएन, यो इन्भ्यालिड भएको रहेछ भने यो जसले लगेको भोलि आर्थिक प्रशासन यहाँ आउनु होइन, अहिले बिदा हुनुहुन्छ, यो इन्भ्यालिड छ भने जसले लगेको उसले पनि तिरिन्छ क्या। यति कुरा आइसकेपछि यो कार्यालय अहिलेसम्म ओनै गरेको छैन कि, त्यही पनि हजुरहरूको सजिलोको लागि होइन यस्तो यस्तो छ है यो स्टाटस भनेर हामीले यसरी चाहिँ देखाएको।
देखाउनु भएको। अनि अर्को पेजमा चाहिँ यो नयाँ प्रमुख प्रशासकीय अधिकृत हाजिर भए पश्चात भनेर 2082 7 महिना 13 गतेबाट यो अर्को चाहिँ फाइल रहेछ हामीसँग।
हो
अनि यो फाइलमा यो त्यसै दिन नै दुईवटा रिफिल भएको देखाउँछ।
छैन, एउटा 82 7 महिना 13 गते, अर्को 9 महिना 29 गते।
13 गते
अलि
9 महिना 29 गते एउटा देखाइएको छ कार्यालयमा र तपाईँको मसँग प्राप्त भएको डकुमेन्ट त्यो त्यही नै एउटै हो भने र प्रमुख प्रशासकीय अधिकृतको निवासमा चाहिँ दुईवटा रिफिल भएको 4000को देखाइएको छ।
ठिकै होइन, एउटै हो। हो
अनि त्यसै गरी 2082 10 महिना 9 गते सूचना अधिकारीबाट फेरि पनि त्यही निवासमै एउटा आएको छ। यहाँ 7 भनेपछि 7 महिना 9 महिना अनि 10 महिना भनेपछि यो ग्यापिङ चाहिँ छ। अनि त्यसको अतिरिक्त यो निर्वाचन अर्जुन थापा सुरक्षालाई भन्दै गर्दा आयो।
यो ल्याउने कसले ल्याएको ढुवानी गरेको भन्ने कुरा।
अनि यो सुवर्णखाल स्वास्थ्य चौकीमा एउटा 3000मा देखाएको छ भने उपप्रमुखमा एक रिफिल र लेखा अधिकृतकोमा एक रिफिल भनेको छ। यो 1000 भन्दै गर्दा यो आधा सिलिन्डर हो कि आधा सिलिन्डर।
आधा सिलिन्डर हो, यो पछिल्ला चाहिँ आधा सिलिन्डर हो क्या।
यो उपप्रमुखकै 18वटा सिलिन्डरको नाममा त यहाँ त एउटा मात्रै सिलिन्डर देखिन्छ त उपप्रमुखको। यो कतै लेखाइमा त्रुटि हो कि वास्तविक त्रुटि हो कि उताबाट रिपोर्ट बनाएमा त्रुटि हो?
यो वास्तविक हो, यो जुन छ हामीले यो वास्तविक हो।
यो भएको वास्तविक हो, अरू कुराहरू चाहिँ त्रुटि हो
अरू कुरा अब अरू कुरा त्रुटि हो अथवा कसले बनाएको छ त्यो थाहा पनि छैन। यो चाहिँ वास्तविक विवरण हो, यसको भुक्तानी पनि भएको छैन।
होइन।
अब अहिले जस्तो मैले सुनिरहेको छु उपप्रमुखजीले म कहाँ आएको म आफै भुक्तानी गर्छु भन्नु, योभन्दा अगाडि उहाँले भुक्तानी
भनेपछि एउटा सिलिन्डरको 1000 रुपियाँ मैले आफै दिनुभयो।
म तिर्छु भन्नु त नाम मात्रै यहाँका मान्छेले गरेर ल्याएको नाम मात्रै उल्लेख गरेको हो कि यो हामीले भुक्तानी गरेका छैनौँ, यो ग्यास सिलिन्डर हामीले ओन पनि गरेका छैनौँ होइन। अब यसलाई चाहिँ एउटा व्यापारीले आफ्नो एउटा बही बुकमा टिपेको डकुमेन्टलाई कागजलाई कि अब कृष्ण प्रसाद सापकोटालाई दिएँ, अब ओम प्रकाशलाई दिएँ, रमाकान्तलाई दिएँ होइन, कसैलाई हुन्छ नि त एउटा डेली
त्यो त लिने व्यक्ति चाहिँ त हुनु पऱ्यो नि त, कसले लगेको त, जिम्मेवार पक्ष त हुनु पऱ्यो नि त, टोकन कसँग गयो त?
हो डेली हो डेली बुक हुन्छ नि, डेली बुकमा हाम्रो पनि छ, अब अन्य मान्छेहरूको पनि छ, त्यो हजुरले डेली बुक पनि पाउनु सक्छ। त्यस्तो किसिमको डेली बुकको आधारमा उहाँले यसलाई चाहिँ त्यसरी फैलाउनु भएको हो कि खासमा। अब यसमा म थोरै थोरै भुक्तानी नै भएको भए हाम्रो यहाँबाट पैसै दिएको भए होइन, त्यसपछि नगरपालिकाले चाहिँ गल्ती गर्यो भन्ने हुन्छ नि त।
दर्शकहरू,
अब यो विभिन्न नाममा आए, यसको टेस्ट पनि त नगरपालिकाले हेर्छ बुझ्छ, भुक्तानी लगेको छ कि छैन, ठिकको होइन, भेरिफाई गर्छ के प्रयोजनको लागि, त्यो प्रक्रिया सुरु भएको छैन नि त, सुरु भएको छैन। उहाँले चाहिँ जानुभयो त्यहाँ कसरी टिपेको लिएर ल नगरपालिकाका मा 17वटा ग्यास चाहिँ वर्ष दिनभरिमा के अरे उहाँ चाहिँ अब मलाई नै इङ्गित गरेर उहाँले यो 9 महिनामा 18वटा सिलिन्डर भन्नुभएको थियो। यहाँ अघि हजुरले भन्नुभयो कि म हो
यहाँ उपप्रमुखकोमा एकवटा सिलिन्डर गएको देखिन्छ यहाँनिर, अनि प्रमुख प्रशासकीय अधिकृतमा दुईवटा प्लस एउटा तिनवटा देखिन्छ यहाँनिर। नयाँ आएपछिको तिनवटा मात्रै देखिन्छ र
होइन
त्यसभन्दा पहिलाको दुईवटा देखिन्छ। तर यो विषयवस्तु आउँदै गर्दा हामी सत्यमा पुग्यौँ। हामी अब विशेष अन्य विषयमा चर्चामा जानुभन्दा पनि हामी सत्यको गहिराइमा पुगेका छौँ। विषयवस्तु यही नै हो। समग्रमा दर्शकहरू जसरी चाहिँ बाहिर सञ्चार माध्यममा आएको छ त्यो सञ्चार माध्यम र हामीलाई दिएको कागजमा म्याचिङ भएको छैन। यो कार्यालय खराब हो अथवा कार्यालयबाट यो गलत डकुमेन्ट दिएको भने कार्यालय जिम्मेवार जवाफदेही, र यदि यो नभएर बाहिर आएको विषयवस्तु सत्य हो भने अथवा गलत हो भने सम्बन्धित पक्ष चाहिँ जिम्मेवार हुनुपर्छ, होला, हुनैपर्छ। अन्त्यमा आएको छ सर, यो ग्याससँग सम्बन्धित विषय छैन, अब म यहाँभन्दा अगाडि बढ्न चाहेन।
जसमा ग्यास चाहिँ यो वस्तु भुक्तानी नै भएको यो मोस्ट क्रोनिक हुन्थ्यो क्या। अब अहिले लिएर आएको विषयलाई भुक्तानी प्रक्रियामै छिरेको छैन, नभएको विषयलाई जसरी साथीहरूले अतिरञ्जित गर्नुभयो, जसरी त्यसलाई एउटा ट्रोल बनाइदिनु भयो हाम्रो एउटा उपप्रमुखज्यूलाई, जो चाहिँ एउटा ग्यास ल्याएको व्यक्तिलाई 18 ग्यासको माला लगाइदिनु भयो। यो चाहिँ यो विषयले हामी अत्यन्त दुखित छौँ। यो भुक्तानी भएको छ कि छैन यहाँ कार्यालयमा बुझ्ने त्यसको आधारमा गरिदियो भए यस्तो चाहिँ हामी दुखित हुनुपर्ने अवस्था चाहिँ थिएन।
यो एउटा प्रमुखज्यू एउटा कुरा कहाँनिर आउँछ भने यो रिपोर्ट हेर्दै गर्दा यो एउटा टिमले कतै सेटिङ भयो कि, यो पत्रकार सेटिङमै पुग्यो कि अथवा यो कार्यालयमा सेटिङ गर्यो कि भन्ने प्रकारको चाहिँ आरोप झ्याप्पै आउन सक्छ। किन भन्दा यो अहिलेको सेटिङ गर्नेहरूले पारेको छाप हो यो खासमा चाहिँ। यो उपप्रमुखज्यूले यो यसरी चाहिँ मिलाउनुहोस् भनेर सल्लाह दिएको विषयवस्तु र डिआरजी यसरी चाहिँ आएर चाहिँ यो विषयवस्तुलाई चाहिँ यसरी सजीकरण गर्नु भन्नुभएको विषयवस्तुलाई पनि चिरिदिनुहोस् तपाईँले।
हजुरलाई योभन्दा डिटेल यसको बेसिक आधार चाहिँ हाम्रो पसले हुनुहुन्छ, उहाँको नारायण बेलबासे, नारायण हरिप्रसाद बेलबासे रेसुङ कुन ब्याङ्क साइन रेसुङ्गा ब्याङ्कको अगाडि बस्नुहुन्छ। उहाँलाई मैले नामै बताइदिएँ, फोन नम्बर पनि दिन्छु। हजुरको अनुकूलता अनुसार त्यो नगरपालिकाले कतिवटा सिलिन्डर लगो हो, कति पैसा तिरे बाबु भनेर हजुरले सोध्न पनि सक्नुहुन्छ।
अझै एकपटक भन्नु है, त्यो जुन नाम भन्नुभयो र लोकेसन भन्नुभयो।
हरिप्रसाद बेलबासे, लक्ष्मी भाँडा, हरिप्रसाद बेलबासे लक्ष्मी भाँडा पसल, साइन रेसुङ्गा ब्याङ्कको, साइन रेसुङ्गा डेभलपमेन्ट ब्याङ्कको अगाडि उहाँको लोकेसन पनि छ।
अगाडि यो सितगङ्गा 3 को 4 को अमराई बजार।
4 अमराई बजार, अमराई बजारमा पनि हुनुहुन्छ, उहाँको पसलै छ। उहाँलाई सोध्नु होला, बिहान म गएको थिएँ यो पैसा पाएन सर मैले भन्नुभयो होइन। अब व्यापारी हो, अरू कुरा मैले यसो भनिनँ,
ल ठिक छ, म यहाँ राखेँ। त्यो पसलमा गएर सम्बन्धित पक्षले चाहिँ रिपोर्ट बुझ्न सक्नुहुन्छ। म आफै नजान पनि सकौँला, आवश्यक पऱ्यो भने पुग्न सकौँला अथवा चाहिँ उपल्लो निकायसँग पुग्नु पऱ्यो भने हामी तयार छौँ। तर पसल चाहिँ त्यही नै भएको कारणले त्यो कार्यालय र यो कार्यालय बिचको सितगङ्गावासीहरूले अथवा हामीहरूले पनि त्यसलाई चाहिँ वाच गर्ने कुरा रह्यो। अन्त्यमा आएका छौँ। महत्त्वपूर्ण समय दिनुभयो, सत्यतातर्फ नजिकै पुग्ने विषयवस्तुलाई सहयोग गर्नुभयो। सितगङ्गा नगरपालिका प्रमुख प्रशासकीय अधिकृत कृष्णप्रसाद सापकोटालाई धन्यवाद दिन चाहन्छु। म अन्त्यमा आएँ, तपाईँले के यति थोरै भन्छु भन्ने भएको भए थोरै अवसर छ।
यो विषयमा मैले यति नै भने।
महत्त्वपूर्ण समय खास महत्त्वपूर्ण विषयमा उपलब्ध गराउनु भएकोमा यस नगरका प्रमुख प्रशासकीय अधिकृतलाई धन्यवाद दिँदै यो रिपोर्टलाई अर्थात् सितगङ्गाको 18वटा ग्यास सिलिन्डरको व्यथिति विरुद्धको जुन आएको सामाजिक सञ्जालको विषयवस्तुलाई जस्ताको तस्तै कागजमा बोलेर, प्रमाणमा सिग्नेचर बोलाएर र रहेको थप प्रमाण भनेको थप भाँडा पसल, लक्ष्मी भाँडा पसल सितगङ्गा 4 अमराई बजारमा पुगेर पनि बुझ्न पाउने अधिकारसम्म बाटो खोलिदिएर र यो भुक्तान पछाडि चाहिँ विशेष परिस्थितिमा फेरि पनि अर्को रिपोर्ट यहाँ बनाउन अवसर आउनेछ, ल्याउनेछौँ, बनाउनेछौँ भन्ने कुरामा जमर्को गराउँदै अहिलेको रिपोर्टलाई यहाँनिर भन्न चाहन्छु।
लक्ष्मी भाँडा पसल एकदम।
डिआर सुमन, अर्घाखाँची.com, सितगङ्गा नगरपालिका, ठाडा, अर्घाखाँची। नमस्ते। यति बेला म सितगङ्गा नगरपालिका वार्ड नम्बर 6 को वडा कार्यालयमा पुगेको छु। सितगङ्गा नगरपालिका वार्ड नम्बर 6 वडा कार्यालयबाट स्पेसली यहाँ सितगंगा नगरपालिकामा भएको एम्बुलेन्ससँग सम्बन्धित रहेको विशेष रिपोर्ट हामी ग्राउन्ड जिरोमै छौँ। वडा अध्यक्षसँग हामी भेट्छौँ। सर नमस्ते।
नमस्कार।
यो भर्खर मात्र जति सामाजिक सञ्जालमा र मिडियाहरूमा आएको छ सितगङ्गाको विषयवस्तु, तपाईँको वडासँग जोडिएको विषयको सत्यता के हो?
यो खास यो एम्बुलेन्सको सन्दर्भमा कति यहाँ मैले यसो मिति लेखेको छु, 2081 4 15 गते यो हाम्रो सितगंगा नगरपालिका वार्ड नम्बर 6 को वडा कार्यालयले यो एम्बुलेन्स यहाँ आवश्यकता छ। जस्तै यो सितगंगा नगरपालिकाको 5, 6, 7 लगायत यो ऐरती गाउँपालिकाको वडा नम्बर 1 लाई सम्म जोडेर यहाँ चाहिँ अकस्मात बिरामीहरू भयो भने बिरामीहरूलाई उपचार गर्नको निम्ति छिटो हस्पिटल लैजानको निम्ति एम्बुलेन्स आवश्यकता छ भन्ने महसुस सबै जनता आम जनताबाट भएको कारणले हामीले एम्बुलेन्सको एउटा खोजीमा थियौँ। त्यो खोज्दै गर्दाखेरि एउटा संस्था बुटोलको संस्था रोटरी क्लब अफ बुटोल संस्थाले एउटा दिने एउटा पत्र चाहिँ हामीलाई दियो।
यो जुन विवाद आएको छ, विवादको खास जरो के हो र तथ्य बोल्ने कागज के हुन्?
अब हामीसँग भएका कागज, सम्झौता कागजहरू सबै उहाँलाई दिएको बिल भरपाईहरू सबै कागजहरू सबै सप्रमाणहरू हामीसँग छन्। तथ्य कुरा मलाई लाग्छ यो 81 5 4 गते रोटरी क्लब अफ बुटोलसँग हामीले सम्झौता गऱ्यौँ। यो हाम्रो देउराली आधारभूत स्वास्थ्य केन्द्र र रोटरी क्लब अफ बुटोल बिचमा सम्झौता गऱ्यौँ र उसले नगर के अरे निज संस्थाले हामीलाई सबै के अरे यो एम्बुलेन्स यहाँ हस्तान्तरण गर्ने कुरा गर्यो। सबै कुरा चाहिँ गर्ने भइसकेपछि सम्झौता गर्यौँ। सम्झौता गरिसकेपछि बिचमा आएर के कुरा आयो भन्दाखेरि रोटरी क्लब अफ बुटोलले हामीलाई के जानकारी प्राप्त गर्यो भने यो जुन रोटरी क्लब अफ बुटोललाई दिने कुन डोनर हो मलाई थाहा छैन, कुन संस्था मलाई थाहा छैन। उहाँ त्यो संस्थाले के भन्दा हामीलाई 25% नगरपालिकाले बेहोर्न अर्थात् वडा कार्यालयले बेहोर्न पर्छ तपाईँहरूले भनेर जुन चाहिँ कुरा उहाँले राख्नुभयो। त्यसपछि हामीले यो विषय कति बेला भने पालिकाको निर्णय, पालिकामा गएर हामीले एउटा निर्णय गऱ्यौँ। 82/2/26 गते नगरपालिकाको बैठक बस्यो। बैठक बसिसकेपछि हामीलाई 6 लाख रुपियाँ आवश्यकता पर्ने भयो एम्बुलेन्स ल्याउनलाई। एम्बुलेन्स ल्याउनलाई आवश्यकता पर्ने भयो भनेपछि पालिकाबाट निर्णय भयो। निर्णय भइसकेपछि त्यो पैसा जुन चाहिँ अब जुन संस्थालाई दिने हो हामीले रोटरी कप के अरे रोटरी क्लब के भन्छ रोटरी क्लब अफ बुटोल चौतारीलाई जुन चाहिँ हामीले त्यो के अरे कार्यपालिकाको निर्णय हामीले जुन सम्झौता भइसकेपछि त्यसमा थोरै विवाद आएको जस्तो लाग्यो। त्यो के विवाद आयो भन्दा पहिला एउटा सम्झौता भयो, पछि दोस्रो सम्झौता भयो। यो किन भयो भन्ने कुरा अलिकता जनमानसमा अलिकता यो चासो राख्ने मा चाहिँ त्यो कुरा उत्पन्न भएको देखिन्छ। र ऐन पनि मैले भनिसकेँ र जुन त्यो संस्थालाई जुन चाहिँ अब उनीहरूको आफ्नो अस्पष्टता भनौँ न, हामीले पनि यो नयाँ काम भएकोले सबै कुरो हामीले कानुनको नियम कुरो सबै जान्ने कुरो भएन। यहाँ के अरे एम्बुलेन्स आवश्यकता छ, जनतालाई यो चाहिँ आवश्यकता छ, त्यो आधारमा चाहिँ हामीले एम्बुलेन्स चाहिँ यहाँ सम्झौता गरेर ल्याएको हो।
यो सितगंगा नगरपालिकाबाट यो एम्बुलेन्सका लागि कति बजेट विनियोजित भयो र एम्बुलेन्स यहाँ पुग्यो?
अब हामीले 6 लाख रुपियाँ विनियोजित गऱ्यौँ। हामीले कति त्यो देउराली के अरे सरी रोटरी अफ बुटोललाई हामीले 5,02,025 रुपियाँ हामीले बिल भरपाईसहित हामीले बुझाएका छौँ। बाँकी अरू पैसा जसमा त्यसमा लाग्ने त्यो डेन्टिङ पेन्टिङ तब त्यो माथि त्यो के भन्छ माथि के भन्छ त्यो माथि बत्तीहरू बल्ने त्यो डेकोरेसनका कामहरू यी सबै गर्नुपर्ने कामहरूमा त्यो बाँकी पैसा चाहिँ हो 6 लाखमा। के अरे त्यो डेन्टिङ पेन्टिङ तपाईँको त्यो सबै त्यो बस्ने अप्ठ्यारोहरू सबै समस्या थियो, तिनलाई सबै बनाउँदाखेरि ती बिल भरपाईहरू हामीसँग छन्। त्यो खर्च भएको त्यो बाँकी चाहिँ हामीले त्यही मध्ये त्यो 6 लाख मध्येबाट पैसा दिने हो, अझै अर्को पैसा चाहिँ छ भन्ने हो।
दर्शकहरू, यो फाइल हामीसँग छ। यो फाइल खास गरेर जुन रोटरी क्लबसँग जोडिएको छ। प्रस्तुत विषयमा यस सितगंगा नगरपालिका वार्ड नम्बर 6 मा रहेको देउराली आधारभूत स्वास्थ्य केन्द्र तथा रोटरी क्लब अफ बुटवल चौतारी बीच सम्झौता भई एक थान एम्बुलेन्स हस्तान्तरण भइसकेको र एम्बुलेन्स सञ्चालनमा आइरहेको बेहोरा विदितै छ। उक्त एम्बुलेन्स सञ्चालनका लागि सम्झौता गर्ने क्रममा देउराली आधारभूत स्वास्थ्य केन्द्र र Rotary Club of Lumbini Club of Butwal Chautari बीच मिति 2081 4/25 मा भएको सम्झौताको बुँदा नम्बर 4 मा एम्बुलेन्स हस्तान्तरणका महत्त्वपूर्ण सम्पूर्ण खर्चहरू प्रथम पक्षले बेहोर्नेछ भनी उल्लेख भएको र मिति 2081 5 महिना 4 मा भएको दोस्रो सम्झौतामा कर बिजकको 25%ले हुन आएको रकम अन्य रकम दोस्रो पक्षले बेहोर्ने उल्लेख भएको र त कार्यालयबाट मिति 2082 7 महिना 30 गते पत्र सम्बन्धमा पहिलो सम्झौता गर्ने क्रममा एम्बुलेन्स खरिद गरी हस्तान्तरणसम्मको सबै प्रक्रियाको बारेमा दुवै पक्षमा अस्पष्टता हुँदा सम्झौता पत्र फेरबदल भएकोले दोस्रो सम्झौतालाई आधार मानी कर बिजकको 25%ले हुन आउने रकम रोटरी क्लब अफ बुटवल चौतारी र बाँकी रकम देउराली आधारभूत स्वास्थ्य केन्द्रको संलग्न बैङ्क खातामा भुक्तानी गरिदिनु हुनका लागि सिफारिसका साथ अनुरोध छ भनेर यहाँनिर चाहिँ ऋषिप्रसाद रेश्मी, ऋषिबहादुर रेश्मी वडा अध्यक्ष भनेर चाहिँ यहाँ सिग्नेचर भएको छ।
क्लब ऋषिबहादुर
र यो पत्र यसैलाई आधार मानेर यहाँको विवाद सुरु भएको हो, किनकि यो सुरुमा निःशुल्क दिन खोजिएको एम्बुलेन्स पछि 25%मा लाँदै गर्दा को विवाद सुरु भएर यो फाइल सिङ्गो फाइल छ, यहाँ देख्न सकिन्छ। यो एम्बुलेन्स खरिदका लागि गरिएको सिफारिस पनि यहाँनिर हामीसँग छ। त्यसै गरी यहाँनिर देख्न सकिन्छ चेक, यहाँ चौतारीको चेक पनि हामीसँग छ। त्यसै गरी यहाँको यो पान नम्बर,
थाई लेखा नम्बर
थाई लेखा नम्बर छ लगायत यसका सबै प्रमाणपत्र डकुमेन्टहरू यहाँ छन् जो तथ्य बोलेको छ।
रोटरी क्लबको रोटरीको प्रमाणपत्र हो
अनि यो प्रमाणपत्रहरू यी सबै छन् यहाँनिर चाहिँ तपाईँ हामी देख्न सक्छौँ, जो हामीले ग्राउन्डमै पुगेर लिएका छौँ, यो अफिसमै पुगेर लिएका छौँ। यी डकुमेन्टहरू आफै बोलेका छन्। यसको सक्कल प्रति अफिसमा हुँदै गर्दा यसको प्रतिलिपि भने हामीसँग पनि लिनेछौँ। यो फाइल हो,
यो के अरे नगरपालिकाले पनि सिफारिस गरेको छ।
यो नगरपालिकाले गरेको छ। उपरोक्त सम्बन्धमा सितगंगा नगरपालिका अन्तर्गत रहेको देउराली आधारभूत स्वास्थ्य सेवा केन्द्र र रोटरी क्लब अफ बुटवल चौतारी बीच भएको सम्झौता अनुसार यस क्लबबाट एम्बुलेन्स खरिद गरी देउराली आधारभूत स्वास्थ्य केन्द्रलाई हस्तान्तरण गर्ने योजना भएकोले भन्सार तथा अन्य कर महसुल छुटका लागि सिफारिस साथ अनुरोध छ भनेर सितगंगा प्रमुख नगर प्रमुख छविलाल पौडेलले हस्ताक्षर गर्नुभएको डकुमेन्ट पनि यहाँनिर छ। अनि त्यसै गरी हामीसँग अर्को सिफारिस पनि यहाँनिर चाहिँ छ, स्वास्थ्य केन्द्रको, स्वास्थ्य केन्द्र इन्चार्ज
हजुर,
देउराली देखि करिब 30 किलोमिटरसम्म एम्बुलेन्स सुविधा रहेकोले ठाडा प्राथमिक स्वास्थ्य केन्द्र लगायत सन्निहित नगरपालिकामा भएको एम्बुलेन्स सेवा कच्ची बाटोको कारण समय उपलब्ध हुन नसक्ने भएको अवस्था रहेकोले गर्दा देउराली आधारभूत स्वास्थ्य केन्द्रमा एक थान एम्बुलेन्स अति आवश्यक परेकोले सिफारिस गरिएको छ भनेर अर्को पत्र छ।
कच्ची पहाडी बाटो
भीमबहादुर थापाले यो स्वास्थ्य गरेको छ।
देउराली आधारभूत स्वास्थ्य केन्द्रले गरेको।
भनेपछि यो प्रमाणका डकुमेन्टहरू यहाँ बोलेका छन्।
हजुर हजुर,
र यो वडा नम्बर 6 को अर्को सिफारिस पनि यहाँ छ। यो डकुमेन्टहरू आफैमा प्रमाण हुन्, यो प्रमाण गलत छ भन्ने सम्बन्धित निकायले चाहिँ ध्यान दियोस्।
यो हस्तान्तरण गरेको चाहिँ जुन उपस्थिति हो।
यो हस्तान्तरण गरेको उपस्थिति, यो उपस्थिति यहाँनिर चाहिँ देख्न सकिन्छ। यहाँ संरक्षक छविलाल पौडेल रहँदै अध्यक्ष कृष्ण ऋषिबहादुर रेश्मी हुँदै यो टिमले यहाँनिर चाहिँ गरेको निर्णयको तथ्यपरक डकुमेन्टहरू यहाँ छन्।
हजुर, ऋषिबहादुर,
यो वैध हो या अवैध हो सम्बन्धित निकायले ध्यान दिनेछ।
यो चाहिँ पढ्नुहोस्।
र यो रोटरी क्लब अफ बुटवल चौतारीले दिएको अर्को पत्र हामीसँग छ। देउराली आधारभूत स्वास्थ्य केन्द्र सितगंगा नगरपालिका वार्ड नम्बर 6 अर्घाखाँची रकम प्राप्त भएको भरपाई सम्बन्धमा उपरोक्त सम्बन्धमा श्री देउराली आधारभूत स्वास्थ्य केन्द्र सितगंगा नगरपालिका वार्ड नम्बर 6 र 6 अर्घाखाँची र रोटरी क्लब अफ बुटवल चौतारी बीच एम्बुलेन्स हस्तान्तरण सम्बन्धमा सम्पन्न भएको सम्झौता बमोजिम कुल रकम 20 लाख हो, 20,18,100 मात्रको 25% अर्थात् रु 5,02,025 रुपैयाँ। मिति 2082 10 महिना 22 गते सिटिजन्स इन्टरनेसनल ब्याङ्क लिमिटेडमा रहेको रोटरी क्लब अफ बुटवल चौतारीको खातामा प्राप्त भएको बेहोरा सम्बन्धित सबैको जानकारीका लागि यस पत्र मार्फत प्रमाणित गरिन्छ। अत उक्त रकम प्राप्त भएको भरपाई स्वरूप यो प्रदान गरिएको छ भनेर नुमलाल पौडेल, अध्यक्ष रोटरी क्लब अफ बुटवल चौतारीले हस्ताक्षरित डकुमेन्ट यहाँनिर चाहिँ छ। यो विषयवस्तु सत्य यही नै हो। अब यसमा गडबड भएको छ भने सम्बन्धित निकायको ध्यान जाओस् र कारवाही होस्। सही छ भने जो गलत प्रचार गरेको छ तत्पक्षबीच पनि आवश्यक कारवाहीहरू आवश्यक हुन सक्छ। हामी पत्रकार हुँदै गर्दा मनपरी कार्यालय र समाजलाई भड्काउने खालको गर्नु हुँदैन भन्दै गर्दा कार्यालय र यीसँग सरकारी विषयसँग रहने व्यक्तिहरूले सुशासनलाई दायाँ बायाँ हुने गरी सरकारको एक रुपियाँ पनि तलमाथि गर्न दिन हुँदैन, गर्न पाइँदैन, गर्ने छुट छैन। म अन्त्यमा आएँ, म धेरै कुरा तपाईँसँग गर्ने छैन, भएको विषयवस्तु ठ्याक्कै यही नै हो। हामीले यो तपाईँको एम्बुलेन्सलाई हेर्न खोजेका थियौँ, एम्बुलेन्स चाहिँ फिल्डमा गएको कारणले हामीले हेर्न सकिएन, तर चाहिँ हामीले यहाँ पहेँलो कलर जोडिएको एम्बुलेन्स चाहिँ हामीले चाहिँ कोठेवाला चाहिँ देखेका थियौँ।
अहिले फिल्डमा गएको छ
यो हामीसँग चाहिँ विगतको चाहिँ अनुभव छ मसँग। म अन्त्यमा आएँ। संक्षिप्तमा ओडाको यो राम्रो भएको पक्ष र सुधारको पक्षका लागि ठ्याक्कै चाहिँ प्रतिबद्धता के हो?
एम्बुलेन्सको सन्दर्भमा।
हजुर, यो उठिरहेको विषयवस्तु र समग्र कार्यालयको
अब यो सन्दर्भमा जुन कुरो उठेको छ, जुन चाहिँ हाम्रो अब जुन संस्थासँग सम्झौता भएको छ र साथै नगरपालिकाको सम्झौता के अरे पैसा छुट्टिएको छ र हामी स्वयं वडा समिति लगायत स्वास्थ्य समिति बसेर त्यो काम चाहिँ भइरहेको छ। अहिले जनताले सेवा पाइरहेको अवस्था छ र सेवा पाएको अवस्था छ। र सत्य कुरा के हो भन्दाखेरि हामीले गरेको कारोबार जुन चाहिँ यो चाहिँ प्रष्ट कागज बोल्छ, भएका तथ्य कुरा यिनै हुन्, कहीँ तलमाथि हामीसँग छैन। हामीले 1 रुपियाँ 2 रुपियाँ हामीले लागेको खाएको कहीँ छैन। यसबाट हामीले जे छ हामी प्रमाण छ, सबै प्रमाण र डकुमेन्ट बोल्छन्। अब यो कहाँबाट कसरी यो कुरा उत्पन्न भयो, उत्पन्न हुनु ठिक छ, कहीँ शङ्का लाग्नु स्वाभाविक कुरा हुनसक्छ, तर पनि यो चाहिँ यो हामीले स्पष्ट छ। जो एम्बुलेन्सको सन्दर्भमा भन्नुहुन्छ भने हामीले यहाँबाट गुड्छ, बुटोल जान्छ, कहीँ जान्छ, प्रत्येक घन्टा घन्टाको हिसाब हामीले दिन सक्छौँ। आम जनताले उठाउने, सरकारवाला हजुरहरूले उठाउनु भए पनि घन्टा यो आज यहाँदेखि बुटोल यति घन्टा गयो भन्ने हिसाबसँग हामीसँग सबै प्रमाणहरू हाम्रो स्वास्थ्य कार्यालयमा छ, हाम्रो वडा कार्यालयमा छ, हामी यी सबै दिन सक्छौँ। यी सबै कागजहरू चाहिँ गरी हामीसँग सप्रमाण छन् र हामीले कसैले शङ्का लाग्यो भने फेरि पनि पत्रकार अब सबै सरकारहरूले हामीलाई सोध्न सक्नुहुन्छ, खोज्न सक्नुहुन्छ। यसमा हामी क्लियर छौँ।
यहाँ स्वास्थ्य चौकी इन्चार्ज तपाईँ नै हो, म तपाईँसँग पनि ठोकिने भएँ। यो खासमा यति ठुलो विवाद आउँदै गर्दा यो तपाईँको कार्यालयसँग यस विषयमा पहिला केही जानकारी थियो?
यो कस्तो भयो भन्नुहुन्छ भने सुरुमा चाहिँ सम्झौता गर्दाखेरि निःशुल्क भन्ने भयो होइन, निःशुल्क उपलब्ध गराउने भन्ने भयो रोटरी क्लब अफ बुटवलले। पछि चाहिँ पैसा भनौँ न त्यसको चाहिँ केही पर्सेन्ट चाहिँ पैसा लाग्ने भयो भनेपछि यो किन यो पहिला एउटा सम्झौता पछि अर्को सम्झौता भन्ने यही विवाद यसैमा आएको हो।
यसैमा आएको। दर्शकहरू, हामीहरू ग्राउन्ड जिरोमै छौँ। हामी बोलेर देखेर ठ्याक्कै विषयवस्तुलाई लिने गर्छौँ, हामी लेखेर लामो बनाउने होइनौँ। खास यहाँनिर चाहिँ एउटा गल्ती भएको छ। रोटरी क्लब अफ चौतारी जुन बुटवलले गरेको छ, पहिला एक प्रकारको सम्झौता गरेर सम्झौता तोडेर नगरलाई विवाद बनाउने काम गरेको छ। सबैभन्दा पहिला चाहिँ गल्ती यहाँनिर भएको छ भने दोस्रो गल्ती कहाँनिर भएको छ, त्यो प्रकारको चाहिँ ल्याउँदै गर्दा सजाय स्वरूप चौतारीलाई नै कारवाही गर्नुपर्नेमा अर्को सम्झौता गरेर चाहिँ एम्बुलेन्स ल्याउने काम भएको छ। दोस्रो कुरा, तर स्थानीय जनताहरूलाई सेवा प्रवाह गर्नका लागि स्थानीय तह अथवा स्थानीय सरकार चाहिँ केही न केही लचकता लिएको होला। यसको जवाब हामीले नगर प्रमुखसँगै लिनेछौँ। सितगंगा नगरपालिका वार्ड नम्बर 6 को यो देउरालीमा रहेको वडा कार्यालय र यहाँको सामुदायिक स्वास्थ्य केन्द्रको एक्ज्याक्ट अथवा वास्तविक तथ्य व्यवस्था विषयवस्तु हामीले लिइसकेका छौँ। थप रिपोर्टलाई हामी सितगंगा नगरपालिका वार्ड नम्बर 6 को विषयवस्तुलाई यहीँ बिट मार्दै नगरमै पुगेर अर्को विषयवस्तु ल्याउने गरी अहिलेको रिपोर्टलाई यहाँ भन्न चाहन्छु। समय दिनुभयो यहाँको वडा अध्यक्ष र यहाँको स्वास्थ्य केन्द्र प्रमुख दुवैजनालाई धन्यवाद दिँदै, प्रविधिमा चन्द्रमणि भट्टराईलाई धन्यवाद दिँदै म पनि बिदा हुन्छु। नमस्ते।
ल, मेरो तर्फबाट पनि पत्रकार साथीहरू आएर यहाँ सत्य तथ्य जुन कुरा चाहिँ यहाँ खोज्न आउनुभएको छ, तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। सत्य तथ्य कुराहरू तपाईँहरूले खोज्ने तपाईँको दायित्व अधिकार हो, खोज्नुपर्छ। कहीँ कमी कमजोरी भएको पनि त्यसलाई चाहिँ खोज्नुपर्छ, त्यसलाई चाहिँ के अरे समाधान गर्नुपर्छ।
अब म उहाँले उठाउनु भएको यो एम्बुलेन्स खरिद तथा रकम भुक्तानीका सम्बन्धमा अब केही कुरा राख्न चाहन्छु। सितगंगा नगरपालिका अन्तर्गत देउराली आधारभूत स्वास्थ्य सेवा केन्द्र र रोटरी क्लब अफ बुटवल, जो इन्टरनेसनल रूपमा एउटा रिकगनाइज अर्गनाइजेसन हो, उक्त संस्थाबीच एम्बुलेन्स खरिद तथा हस्तान्तरण सम्बन्धी लागत साझेदारीमा 75% रोटरी क्लब र 25% सम्बन्धित स्वास्थ्य संस्थाले बेहोर्ने सहमति भई सम्बन्धित स्वास्थ्य संस्था भनेको सितगङ्गा नगरपालिकाले बिहोर्ने भई सहमति कायम भई एम्बुलेन्स खरिद सम्पन्न भई देउराली आधारभूत स्वास्थ्य सेवा केन्द्रमा हजुरहरूले स्थलगत रूपमा गएर भेटेर कुराकानी गरेर आउनुभयो भन्ने मलाई विश्वास छ र हस्तान्तरण गरिएको छ र त्यो अहिले चालु अवस्थामा छ, चलिरहेको छ। त्यो एरियामा अहिले एम्बुलेन्स छैन, सारा हाम्रो सिधारासम्मको लापेसम्मको यसले उसले सेवा पुर्याइरहेको छ। त्यसको चाहिँ 25% हुन आउने 5,02,025 रुपियाँ सम्बन्धित रोटरी क्लब अफ इन्टरनेसनललाई र 1 लाख रुपियाँ चाहिँ त्यसको भौतिक पूर्वाधार अन्य त्यसको इन्टरनल डेकोरेसन लगायतका विषयहरू व्यवस्थापन गर्ने गरी कुल हामीले 6 लाख रुपियाँ 6 लाख रुपियाँ उक्त त्यो एम्बुलेन्स व्यवस्थापनको लागि हामीले खर्च गऱ्यौँ र अहिले हामीसँग 35 लाख रुपियाँ वा सोभन्दा बढी एम्बुलेन्स बढी रकम पर्ने एम्बुलेन्स हाम्रो साथमा रहेको छ, जसले आम सितगङ्गावासीहरूलाई सेवा दिइरहेको छ। बढी कुरा हजुरले उहाँ देखिसक्नु भएको छ।
यो हामी सितगङ्गा नगरपालिका वार्ड नम्बर 6 को वडा कार्यालयमा पुगेर डकुमेन्ट प्रमाणित लिएर आएका छौँ। यो डकुमेन्ट आफैमा बोलेको छ, यसको प्रमाण तपाईँसँग छ। एकपटक सत्य बोल्ने प्रमाणको डकुमेन्टहरूको केही प्रतिलिपि देखाउनुहुन्छ कि?
हामीसँग हामीले दिएको भुक्तान दिएको यो भाउचर हामीसँग यहाँ छ। त्यस्तै गरेर हाम्रो कार्यपालिकाका निर्णयहरू जो हाइलाइट गरेर यहाँ राखिएको छ, 3 चरणमा समग्र कार्यपालिकाबाट निर्णय भएका छन्। कार्यपालिकाको एउटा बुक हाम्रो निर्णयलाई सार्वजनिक पनि गरेको छ, ल्याउनु त कार्यपालिकाको बुक चाहिँ पनि सार्वजनिक गरेको छ। सो बुकमा पनि यो निर्णयहरू खुलस्त रूपमा यो म आएपछि गरेका जति पनि कार्यपालिकाका निर्णयहरू छन् यहाँ कुनै लुकाइएको छैन। आम रूपमा सबै नागरिकहरूको पहुँचमा पुर्याउने गरी यो कार्यपालिका निर्णयहरू यसरी सार्वजनिक गरेको छ। यो विषय यसमा पनि लेखिएको छ। सँगसँगै हामीले टिप्पणी तथा आदेश भनेर यहाँदेखि यसको स्टार्टिङ पोइन्ट के हो भनेर यहाँ तलसम्म सबै हाम्रो यहाँको लक्ष्मण पौडेल, दामोदर ढकाल, नुमलाल खनाल, कृष्णप्रसाद सापकोटा, छविलाल पौडेल लगायत सबैको चाहिँ यहाँ त्यसपछि लेखा अधिकृतले थप स्पष्टीकरण गरी भुक्तानी दिएका छौँ। यसपछि त्यहाँ अलिकति यसमा चाहिँ यो सम्झौताको कुरा एकचोटि एउटा भयो, एउटा एउटा भयो भन्ने कुरा चाहिँ बाहिर आइरहेको थियो। त्यो पनि हामीले विभिन्न पत्रचार गरेर उहाँसँग डकुमेन्टहरू मागेर कुनै पनि पोइन्टमा हामी उहाँको बिल भरपाई केही पनि कुराहरू सबै हामीसँग यहाँ सबै एकदम जीवन्त रूपमा रहेका छन्। एकदम जिरोदेखि स्टार्टिङ भएका उसका बिल भरपाई, स्टोर दाखिल होइन, उसको बिमा अभिलेख होइन, सबै कुरा यहाँको छ, यहाँ छ हामीसँग। यसको फाइलै छ, म यसको हजुरलाई हार्ड कपी पनि उपलब्ध गराउँछु। यसका
यो हामीसँग पनि रहेको डकुमेन्ट बिल भरपाईसम्मको रहेको छ। यो दोहोरो सम्झौता दुईपटक सम्झौता भएको रहेछ। यो दुईपटक सम्झौता हुँदै गर्दा यस कार्यालयको बिचमा केही समस्या रह्यो कि त्यो कार्यालय बिचको सम्बन्धमा केही समस्या रह्यो, अथवा यो दुईपटक गर्नुको बाध्यता किन आयो?
सम्झौता दुईवटा भए, हाकिम साहबहरू पनि दुईवटा हुनुभयो। पहिला हाकिम साहब सरो भएर जानुभयो, त्यसपछि म आएँ। पहिला सम्झौता के थियो भन्नुहुन्छ भनेदेखि त्यो थोरै यस्तो 1 लाख रुपियाँसम्म त्यो संस्थाले के अरे हाम्रो संस्थाले बेहोर्ने, स्वास्थ्य संस्थाले बाँकी रकम उहाँहरूले बेहोर्ने भन्ने पहिला चाहिँ प्रारम्भिक सम्झौता थियो। त्यो प्रारम्भिक सम्झौता अनुसार उहाँलाई जो यो त डोनेसनमा आउने हो, हामीले किनेको पनि होइन, हामीलाई निःशुल्क प्राप्त गरेको हो। निःशुल्क प्राप्त गरेको एम्बुलेन्सको सन्दर्भमा इन्टरनेसनल उहाँ जो संस्थाले डोनर दिनुपर्ने हो, डोनर दिने संस्थाले चाहिँ उसको आफ्नो रिसोर्सको ग्याप भएको हुनाले तपाईँहरूले लागत साझेदारीमा 25% रकम चाहिँ नगरपालिकाले राख्नुपर्छ भन्ने किसिमको उहाँको निर्णय भएर सो निर्णय उहाँलाई जानकारी गराउनु भयो। अनि हामीले 3-4 चरणमा किन यो एउटा निर्णय गर्नुभयो, त्यसको दोस्रो सम्झौता गर्नुपर्नेको कारण के हो भनेर यावत कुरा गरेर उहाँसँग जो उहाँको हेडक्वार्टरमै उहाँले सम्पर्क गरेर अनि उहाँले यो कारणबाट चाहिँ मेरो डिफरेन्स चाहिँ के पहिलो सम्झौता र यसमा फरक के अरे यसमा फरक फेरि सम्झौता गर्नुपर्ने भयो भनेर उहाँले पुष्टि गरेर ल्याइएको उहाँले दिनुभएको छ। र त्यो पुष्टि भएका कागजका आधारमा म प्रमुख प्रशासकीय अधिकृत यसपछिको सम्पूर्ण आर्थिक उत्तरदायित्व सम्बन्धी सम्पूर्ण अधिकार के अरे त्यो जिम्मेवारी मसँग हुँदा मैले धेरै कुरा अध्ययन गरेर 1 वर्षको अन्तरालमा यो हामीले भुक्तानी दिएका छौँ।
यो यहाँनिर आएछ, हरेक विषयवस्तु लिँदै गर्दा हामी सत्यताको गहिराइमा पुग्नुपर्ने हुन्छ। अर्घाखाँची.कमको यति बेला ग्राउन्ड रिपोर्टिङमा छौँ, सितगङ्गा नगरपालिकाको कार्यालयमा र कार्यालय प्रमुख हामीसँग हुनुहुन्छ। एउटा शङ्का गर्ने कुरा, आम नागरिकले चासो उठाउने कुरा स्वाभाविकलाई लिएर जाँदै गर्दा यो दुईपटक सम्झौता र दुईवटा प्रमुख प्रशासक अधिकृत विषय आउँदै गर्दा यो पहिलोबाट किन त्यो सिग्नेचर भएन, र दोस्रोबाट भयो। बिचको चाहिँ यो दुईपटकको सम्झौताले गर्दै गर्दा कसैमा बिचमा चाहिँ कोही व्यक्ति घुसेर यसको कमिसनमा गएको हो कि भन्ने पब्लिकको आरोप पनि शङ्का गर्न सक्ने अधिकारको क्षेत्र हो। सुशासन कायम गर्ने विषयवस्तुमा यो शङ्का गर्ने ठाउँ छैन भन्ने छोटो आधार चाहिँ के हो?
छोटो आधार, एकजना हाकिम साहब आउनुभयो, उहाँको आफ्नो टाइमले सोह्राउनु भयो, त्यसपछि म आएँ। मैले सम्पूर्ण यसको चाहिँ भोलि भुक्तानी दिएपछि यसपछि पर्ने जोखिमहरूको सबै विश्लेषण गरेर यो अप्ठ्यारो परेको, वर्षौँदेखि एक वर्षको पिरियडसम्म भुक्तानी नपाएको, एम्बुलेन्स 35 लाख पर्ने एम्बुलेन्स ल्याएर सञ्चालन भइसकेको, त्यति गर्दा पनि सम्बन्धित पार्टीले भुक्तानी नपरेको एउटा के भन्छ यो जटिल अब खिल, यो एकदम यो क्रोनिक समस्याको रूपमा रहेको समस्यालाई मैले समाधान गरेँ हो वास्तवमा भन्दा। त्यो हुँदा यो निर्णयप्रति म गर्व गर्छु। मैले 100% यसको स्वामित्व लिन्छु र यो एम्बुलेन्सको ल्याउने, खरिद गर्ने, यसमा भएका डेडलकहरू समाधान गरेर मैले समग्र सितगङ्गा नगरपालिकालाई म एउटा ठुलो गुण लगाएको छु भन्ने कुरामा म गर्व गर्छु। र यसको सम्पूर्ण जति पनि यसपछि अब हजुरले यति कुरा गर्नुभयो, यो स्वतः अब धेरै साथीहरूले हेर्नुहुन्छ, यसमा एक रुपियाँ पनि हाम्रो कार्यालयको तर्फबाट, कार्यालयको संस्थाको तर्फबाट एक रुपियाँ पनि त्यो कसैले दायाँ बायाँ गरेको प्रमाणित भएमा त्यसको सम्पूर्ण जिम्मेवारी र कानुनी कठघरामा उभिन पूर्व प्रशासनिक अधिकृत तयार छ।
दर्शकहरू, हामी सत्यमा टेकेर डकुमेन्ट बोलेर रिपोर्ट उठाएका छौँ। यो रिपोर्टमा यदि गलत लेखिएको रहेछ भने खास गरेर सुशासन सार्वजनिक प्रशासन हेर्ने क्षेत्र अख्तियार दुरुपयोग अनुसन्धान आयोगको पनि ध्यान यहाँ पुगोस्। गलती गर्ने व्यक्तिहरू जो कोही पनि नछुटोस्, न त प्रमुख प्रशासकीय अधिकृत छुटोस्, न यो कार्यालयको जनप्रतिनिधिहरू छुटोस्, अथवा भित्र गर्ने कुनै पनि कर्मचारी छुटोस्। हामी निकै निर्मम प्रश्न गर्न पनि बाध्य हुन्छौँ र निर्ममताको बिचमा जाँदै गर्दा सञ्चारकर्मीले खेलेको भूमिकामा ABCD कोही पनि हुनसक्छ। त्यो भूमिकाको बिचबाट यो सत्य तथ्य विषयवस्तु समयमै तपाईँले ल्याउन नसकेको कारणले गर्दै गर्दा कति यो अवस्था आउनु परेको अवस्थालाई कति कसरी स्वीकार्नुहुन्छ कि स्वीकार्नुहुन्न?
यसो छ, यो हजुरले भनेको कुरामा हामीले जति पनि हाम्रा कार्यपालिका निर्णयहरू छन् यी सबै हाम्रो यसरी हामीले प्रकाशित गर्ने गरेका छौँ। यो एम्बुलेन्स चाहिँ एउटा समुदायमा आधारित धेरै मान्छेहरूले चढ्ने एउटा यो रोटरी क्लब भनेको त्यहाँ अलिकति प्रतिष्ठित मान्छेहरू पनि आबद्ध रहेको संस्था। त्यो संस्थाले हामीलाई जम्मा कुल लागतको 25% मात्र हामीले भुक्तानी गर्नुपर्ने। यी सबै भएको धेरै त्यो सुरुको सम्मेलनमा सुरुमा यो ल्याउने हो भन्ने बेलामा चाहिँ यहाँ ठुलो भेला गरेर यहाँ मेयर साहबदेखि लिएर सबै वडा अध्यक्षज्यूहरू यहाँ सबै भएर छलफल गरेर माइन्ट उठाएर होइन भेला गरेर ल्याएको कुरा छ यसमा है। यो ल्याउँदाखेरि पनि अनि हस्तान्तरण गर्दाखेरि पनि होइन, हस्तान्तरण गर्दाखेरि पनि जसले हस्तान्तरण गरेको एम्बुलेन्स यहाँको चित्र पनि छ हामीसँग होइन। यो एम्बुलेन्स हस्तान्तरण गर्दा पनि त्यहाँ बाजा गाजा एउटा गाउँमा खुसियाली होइन, नाचगान साँझ पनि उहाँहरू बसेर बुटोलबाट आउनुभएका चिसो हावापानीमा बसेर नाचगान गरेर एउटा यति मिठासपूर्ण र एउटा सौहार्दपूर्ण चाहिँ तरिकाले गर्नुभएको छ है। यस्तो आम रूपमा नागरिकको तर्फबाट यो छैन, तर यहाँ के चाहिँ अलिकति साथीहरूले होइन यसलाई कसरी बुझ्नुभयो होइन, त्यो बुझेको कुराले अलिकति यो एकदम पुण्य कार्य हो, नगरपालिका अत्यन्त लाभान्वित छ। यस्तो पुण्य कार्यमा पनि अलिकति अल्लाह अतिरञ्जित गरेर हामीलाई अलिकति यस्तो किसिमको सकसपूर्ण वातावरण चाहिँ पुर्याउनु भएको छ। यो चाहिँ यो प्रति म अलिक दुःख पनि व्यक्त गर्छु कि जो काम हजुरलाई धन्यवाद पनि दिन्छु, जो सत्यमा आएर होइन हाम्रो काम के हो के हो भनेर आएर यसरी चाहिँ एकदम जेन्टलम्यान तरिकाले आएर हामीलाई सोधिदिनु भयो, हामीलाई देखाउने मौका दिनुभयो, आम नागरिकसम्म पुर्याइदिनु भयो होइन, यसको लागि धन्यवाद पनि दिन चाहन्छु।
पक्कै पनि
ल,
हामीसँग यो डकुमेन्ट छ। 5,02,025 रुपैयाँ यो भुक्तान भएको चिज आएको छ। यो एम्बुलेन्स सितगङ्गा नगरपालिका वार्ड नम्बर 6 देउराली शिवादहमा बाट सञ्चालित रहेको छ र यो एम्बुलेन्स रहेको हो कि होइन भनेर हामी सम्बन्धित वडाको वडा अध्यक्ष ऋषिबहादुर रेश्मीसँग भेटेरै हामीले कुराकानी गऱ्यौँ। सत्यमा टेकेर ल्याएको विषयवस्तुको एउटा अंश हामीसँग यहाँनिर प्रस्तुत गर्न चाहन्छु। यो रिपोर्ट हेर्दै गर्दा र प्रमुख प्रशासकीय अधिकृतको रिपोर्ट हेर्दै गर्दा विषयवस्तुमा कहीँनिर चाहिँ हेराफेरी भए जस्तो देखिँदैन, तर पनि कतै हामीले हेर्दै गर्दा बिरायौँ भने यहाँनिर चाहिँ एउटा शङ्का राखिने हामीले पनि राखेको यो दुईवटा सम्झौताको विषयवस्तुले अझै पनि शङ्का उत्पादन गरेको छ। सम्बन्धित निकायको चाहिँ ध्यान रहनेछ भन्ने कुरामा हामी अझै पनि आशावादी छौँ। हामी सत्यताको खोजीका लागि आएका हौँ। सत्यतासँग नजिकै पुग्ने गरी सहयोग गर्नुभएको छ सितगङ्गा नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत कृष्णप्रसाद सापकोटालाई धन्यवाद दिन चाहन्छु। अन्त्यमा सितगङ्गावासीलाई, अर्घाखाँचीवासीलाई, हामी जस्ता पत्रकारलाई, तपाईँ जस्ता कर्मचारीलाई र समग्र जनप्रतिनिधिहरूलाई र देशवासीहरूलाई एउटा जिम्मेवार कार्यालय प्रमुखको हैसियतले भन्नै पर्ने विषयवस्तु के छ?
यसो छ, पहिलो नम्बरमा सम्पूर्ण समग्र शासकीय प्रणालीमा सुशासन कायम गर्नको लागि जस्तो सञ्चार माध्यमले जुन एउटा जेन्टलम्यान रोल खेल्नु भएको छ, यस्तो जेन्टलम्यान रोल चाहिँ नगरपालिकाको अपेक्षा छ र आगामी दिनहरूमा पनि यसरी हामीसँग भएका गरेका राम्रा कामहरू, हामीसँग भएका कमी कमजोरीहरू होइन ती पनि आम नागरिकमा उजागर गरेर एउटा गुड गभर्नेन्सको अभ्यासलाई चाहिँ जनतासम्म पुर्याइदिनु हुनेछ भन्ने म सञ्चार माध्यमहरूलाई अनुरोध गर्न चाहन्छु। दोस्रो कुरा, कार्यालयमा जति पनि आएका हुन्छन् यसरी सत्य तथ्य बुझेर जो चाहिँ कर्मचारी साँझदेखि बिहानसम्म काम गरिरहेका हुन्छन् ती कर्मचारीहरूलाई पनि मनोबल नगिराउने गरी सत्यको नजिक पुगेर चाहिँ आफ्ना क्रिया प्रतिक्रिया राख्दिनु हुन अनुरोध गर्छु। र केही त्यस्तो अस्पष्टता छ होइन, केही कुरा बुझ्नुपर्ने जरुरी छ भने हाम्रा सबै कर्मचारीका mobile number, WhatsApp number, email खुला छ। सत्यको नजिक पुगेर आफ्नो धारणा राखिदिँदाखेरि सेवाग्राही र आम देशवासी कर्मचारी सबै लाभान्वित हुने अवसर मिल्छ। गलत सूचनाको भ्रम सिर्जना गर्दाखेरि गभर्नेन्स, समग्र गभर्नेन्स चाहिँ एउटा फेलियरको सिस्टममा जान सक्ने जोखिम हुन्छ। त्यसकारण सत्यतर्फ नै अग्रसर हुनलाई म अनुरोध गर्न चाहन्छु।
दर्शकहरू, पक्कै पनि हामी यहाँको ग्राउन्ड जिरो रिपोर्ट लिएका छौँ। एम्बुलेन्ससँग सम्बन्धित रहेको विषयवस्तुको अधिकतम सत्यमा पुग्ने हामी प्रयास गऱ्यौँ। अन्तिममा भुक्तान भएको रसिदसम्म हामी ल्याएका छौँ र हामीसँग रहेको यो टोटल फाइल अर्घाखाँची.com कार्यालयमा सुरक्षित रहन्छ र यो दिएको डकुमेन्टहरू कति सत्य छ आगामी दिनमा पनि यसको थप अनुसन्धान रहने नै छ, रिपोर्टिङको पाटो रहने नै छ। सत्य निकट पुगेर यो प्रकारको सहजीकरण गर्नुभएकोमा यस नगरका प्रमुख प्रशासकीय अधिकृत र यस नगरपालिका वार्ड नम्बर 6 का वडा अध्यक्ष ऋषिबहादुर रेग्मीलाई धन्यवाद। खासमा विषयवस्तु हेर्दै गर्दा सत्य विषयवस्तु निकट हामी पुग्ने जमर्को गऱ्यौँ र कैयौँ विषयवस्तु ल्याइरहँदै गर्दा आएको रिपोर्ट यही नै हो र थप फलोअपका लागि आगामी दिनमा रहने गरी अहिलेको रिपोर्टलाई यहाँनिर भन्न चाहन्छौँ। क्यामेरामा चन्द्रमणि भट्टराईका साथ रियारी सुमन, अर्घाखाँची.com, सितगङ्गा नगरपालिका, अर्घाखाँची।